बुढोको लागि भात भुटेको के काममा लाने होइन, अनि ससे राख्दै भन्नुभयो। अन्डा त थिएन होइन, अन्डा राख्दै अनि भेजिटेबल फ्रोजन भेजिटेबल नराखिदेऊ, त्यो हिजो पकाएको आलु कोपी त्यहाँ राखेर भुट्दै भन्नुभयो कि। अब भुटेको भात अब हिजोको, अब बुढोलाई दिएर हुन्छ, म पनि यही खान्छु है। दिउँसोको 3 बज्न लाग्यो है। मेरो बुढोले भर्खरै काममा हिँड्नुभयो। मेरो बुढोले यहाँ डो बनाएछ, बनाएर राखिदिनु भएको छ है मोमो पेस्ट्रीको लागि होइन। मोमो रोटीलाई चाहिँ यहाँ चाहिँ चिकन मोमो होइन, मैले के अरे मेरिनेट गरिराखेको अघि बिहान उठेर होइन। हिजो त बेलुका त झ्याउ लाग्यो कि होइन, टेस्कोबाट लिएर आएको थिएँ 1 किलोको मिन्स होइन किमा, अनि फ्रोजन गर्ने भनेर हामी चाहिँ खान्न। अनि म चाहिँ बुढोले म पनि उ गरिदिन्छु भन्नुभएको थियो होइन, म उता किचनमा उभिँदै मजाले आफ्नै त गतिले अब आफ्नै धुनले आफ्नै उसले म आफै बनाउँछु भनेर बनाएँ कि। यहाँ चाहिँ मैले के के राखेँ है, गरम मसला, मेरो बुढोले बनाउनु भएको गरम मसला, प्याज हाल्नै पर्यो त्यसमाथि, अनि अदुवा लसुन, लसुनभन्दा अदुवा अलिक धेरै, अनि स्प्रिङ ओनियन, अनि धनियाँ के अरे स्प्रिङ ओनियन अनि धनियाँ, अनि अलिकति आजकल त मैले हल्का अजिनोमोटो, तेल त राख्नै पर्यो होइन, अनि जिरा धनियाँ पाउडर हल्का राखेको छु है। अब मोमो बनाउनु लागेको फ्रोजनको लागि। अहिले डिफ्रोज उसहरू फ्रिजहरू अलिक खाली खाली छ क्या, अनि बनाएर राखौँ भनेर। अब जाडो पनि लाग्यो नि त, मोमो चाहिँ खाइराख्नु मन लाग्ने क्या होइन। मलाई फेरि बाहिरको पनि मिठै त मिठै हुन्छ होइन, नमिठो त होइन, अलिक बढी मसला मसला गनाउँछ। मलाई फेरि मसला ठस्स गनाएको त अलि हाल्न त मैले पनि मसला हाल्छु होइन, मेरो चाहिँ त्यति साह्रो बास्ना त आउँदैन। अलिक बाहिरको चाहिँ अलिक मसला बढी नै गन्ध आउने क्या होइन। ल अब म चाहिँ हल्का आफै बेल्ने, आफूले ऱ्याप गर्छु। अब बच्चाहरू सबै काममा होइन, बनाउँदै राख्नु पर्यो भनेर क्या। अब चाउचाउ पनि चट्ट राखेर हालेर खान क्या मिठो हुन्छ नि त है। हेलो नमस्ते छ्याजालो, welcome to my foodie Gursini vlog है। मेरो फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म बनाउँदैछु होइन। अब यता गर उता गर, यसो गर उसो गर है, भ्लग त बनाइहाल्नु मन लाग्ने होइन। अब हजुरहरूले यसो सेयर गर्नु मन लाग्ने होइन। आज चाहिँ हामी चाहिँ खान्नौँ होइन, फ्रोजन गरेर राखौँ भनेर क्या मोमो बनाउँदैछु है। एउटा ट्रे भयो होइन, 1 किलो मासुको म चाहिँ मोमो बनाउँदैछु है। पानी परेको परै छ होइन, युकेमा झरी लागेको छ है। अनि भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। आज चाहिँ हामी चाहिँ आमा छोरीहरू कसको जाने होला, कसको जाम भनेछ ठुलो मैयाले। कसकोमा गएर हल्का सपिङ गर्नु छ, के के सपिङ गर्छौँ लास्टसम्म भिडियो हेरेर साथ दिनु होला है। मोमो अब ल यो ट्रे त फ्रोजन गरिदिउँ न, खाली गरेछु क्या फ्रिज होइन, चट्ट लाएर मोमो है। ल मोमो यस्तो भइरहेछ है, किमा 1 किलो खाली बनाएको छ कि, यहाँ पनि खाली छ, यहाँ पनि खाली छ, यहाँ त छ, उता उता पनि खाली छ है। ए चट्ट लाएर त है, चट्ट लाएर। ल यो चाहिँ थर्ड ट्रे है। आहा, यो चाहिँ चौथो लट होइन, चौथो ट्रे। अब ए ल कुची क्या, ल यति भएपछि कति रहेछ है, टक्क यहाँ यहाँ एउटा, यहाँ एउटा, दुईवटा भयो, यहाँ त अट्दैन। मोमो बनाएर सिद्धियो, 4 बजेर 33 मिनट गयो। मैले स्टार्ट गरेर मोमो बनाउनु लाग्दाखेरि चाहिँ 3 बज्दा 3 मिनट रहेछ, झन्डै झन्डै कति साह्रै 2 घन्टा त लागिसक्यो भएको थिएँ। ल मासु पनि सिद्धियो होइन, पिठो पनि ठिक्कै भयो, यति चाहिँ फाल्नु पऱ्यो होइन। ल मोमो बनाएर सिद्धियो, कति भएछ भरे म गनेर फेरि भन्ने छु है। साँच्चै 2 घन्टा होइन, 3 बज्न 10 मिनट रहेछ, अहिले 4:33 भनेपछि 1.5 घन्टामा 1 किलो मिन्सको मोमो बनाउनु मलाई त 1.5 घन्टा झन् 1.5 घन्टा लाग्यो है। अब भाँडा धुनु पऱ्यो नि होइन, हेर्नु त सिद्धियो, एकछिन बस्छु कि आराम गर्छु। ऐया कति बज्यो? ए 5 बज्न 5 मिनट भएछ होइन। अघि म बनाउनु लाग्दै 3 बज्न झन् 10 मिनट थियो है। कस्तो साँच्चै नै थकै लाग्यो नि त, 2 घन्टा भएछ होइन। बल्ल अहिले बसेँ कि 2 घन्टामा होइन। अब नुहाउने हो, अब नुहाउने हो। बुढो भात अलिअलि खाएँ, ठुलो मैयाले नि हल्का नास्ता के खाएर गएँ। अनि त्यहाँ मासु रोस्ट गरेको थियो, ग्रिल गरेर राखेको थियो, हेरिदिनु मै भन्दै हेरिदिएको, झर्दै झरेन। अब हामी नुहाएर अब के खान्न, अब कसको गएपछि उनीहरू त त्यही हटडग त फेभरेटै हो, हटडग त्यो पिज्जा होइन, त्यही खान्छ होला हाम्रो डिनर। अनि सानो मैयाको 7 बजी छुट्टी भनेछ, उसलाई पिकअप गरेर अब त्यहीँबाट जाने, यहाँबाट 6:45तिर हिँड्ने भनेछ। अब कति बजीतिर हिँड्छ है। अब एकछिन आराम गर्नु, 10-15 मिनट आराम गरेर नुहाइ धुवाइ गर्छु। अनि ठ्याक्कै ठुलो मैया पनि आयो त, यता आइज त, यता आइज। मासु त सेलाइ भ्या ऊ लौ। खान्न म त खान्न, के को त्यो चिकन खान्न, कहाँ खाने अब, वहीँ हड्डो खाने हो नि त। डेरीले भुट्दिएको हो के भात, भातले आई दिनमा एक छाक त खानु परेन। अनि एक दिनमा एक छाक त डिनर त गर्नु पऱ्यो नि, लन्च भयो भने डिनर भयो भने। दिउँसो खानु भएन नि त, त्यही भुटेको चिउरा र रोटी खानुभयो दिउँसो, भात खानु नभन्नु भयो, भुटेर लान्छ भन्नुभयो कि। अघि बिहान राखेको, बिहान होइन अघि 1 बजीतिर अपलोड गरेको भिडियो अब हेर्नु पर्यो। के भन्नु ठुली, के हो ए भनेको होइन? लएन भात कहाँ डेली भात खानु भएन नि त दिउँसो। ओहो डेलीले कति भात खाएको गरेको बिचरा, दिनमा एक छाक त दिनु पर्ने बिचरा, हेभी खाना त खानु पर्यो नि त दिनमा होइन। दिनमा के लन्चहरू हेभी लन्च गयो भने हल्का ऊ लानुहुन्छ कि स्न्याकहरू अथवा त्यो लानुहुन्छ होइन। एक छाक त दह्रो खानु पर्यो नि त है। 6:45मा ल ल ल ल म नुहाउँछु नि त। 6:45मा निस्किने भन्दैछ। ल ल ल फाइनली हामी आइपुग्यो है। कसको फाम्रोको कसको, ओहो ठुलै रहेछ है। बजीसम्म रहेछ, 8:30 बजीसम्म रहेछ कसको। ए 3 इन्टु ओ ल 2.5 लिटर भनेपछि ओहो ल 2.5 लिटरको कत्रो हुन्छ भन्थे। म यो लगेर जानु पर्ने न सम्म त मलाई खिचिदियो त। 2.4 होइन त लिटर, कति पाउनु हो? महँगो होला है मनु, कति पाउनु लैजाने नि यो 2 हो हामीलाई
40 pounds. डिप खै, भित्र डिपै रहेछ है।
दिएको हुन्छ कि। मैले 1 लिटरको देखेको थिएँ, 1 लिटर अलिक सानो, 3 लिटरको ठुलो।
अनि यो भाँडा अर्को चाहिँ कस्तो स्टिल होइन, के रहेछ होला है।
भएको लैजाउँ।
ल डालो डालो डालो। 50 pound, 47।
खै कसरी अलिकति डालो पनि रहेछ कि, एमाजोनमा हेरेको महँगो छ।
एमाजोनमा कति भन्छ?
यो लैजाउँ त, यो लैजाउँ म त। ल बोका बोका हालिदिन्छु, 2.5 लिटरको ठिकै भयो, चाहिरहेको छ कि होइन। ए यो पनि रहेछ ओ मलाई त हो त्यसरी ठ्याक्क होइन। ए यो पनि मन परेको थियो कि, त अति ठुलो रहेछ। यस्तो गेदिने ठुलो त कहिले होला है अब। ए अस्ति उहाँ देखेको त मेटल प्लास्टिक पो रहेछ यो त।
अन अफ ए यहाँ रहेछ।
हाइलो प्लास्टिकको पो रहेछ यो त, फर्काउन मिल्छ होइन? ए खै निन्जा।
यो एमाजोनको भन्दा ठुलो धेरै।
ओहो ग्लोभ्स है। हेलो के के हेऱ्यो सानोमा यहाँ? ए यहाँ के रहेछ? ओहो डायमन्ड पो रहेछ, हिरा। आमामामा, यो चाहिँ पर्ल होइन, मोतीको कति रहेछ? अब सुन नलाउनु पर्ला, यही लाउनु पर्ला। के को सुन जत्तिकै महँगो छ ऊ है, 300-400 घटी राम्रो खालेलाई है। के हेर त तिम्रो त्यो रोटी के पिठो सिसाको रहेछ भयो। ओहो ढङ्ग हुने बढी छ भयो भयो सिसाको त होइन, सिसाको पो रहेछ, मजा हुन्थ्यो होला। उसले रोटी सिक्दैछ नि त, रोटी हाल्न त्यो मिक्स गर्नु के मिक्स के अरे ब्लेन्ड पिठो। यहाँ कति रहेछ? मेरो बुढो मोटाउनु भएछ, प्यान्ट एक दुईवटा प्यान्ट यहीँ सस्तो पायो भने लगिदिनु पऱ्यो हो नि त। हो नि त, हो नि त। ए के हो यो कम्पनी हो? 40 पाउन्ड। ओहो ए यो कपडाहरू न के हो, प्यान्टहरू ट्राउजरहरू यो ज्याकेटहरू जम्मा 17 पाउन्ड ए 20 पाउन्ड रहेछ इन्क्लुड भ्याटसँग। ओहो ज्याकेटहरू नि त। खै त लेडिसको कता हो? के हो तिमी घुमेन हौ? जाम जाम हिँड, लेडिसतिर जानु पर्यो। क्रिसमसको त हेर्नु त माथि है, क्रिसमस डेकोरेसनको लागि न। के हो खै हाम्रो ट्रली? ए मम्मी लाइट गऱ्यो अनि पैसा हेर्न आएको त हेर्नु त त्यहाँ 200 पाउन्ड वा तेरिका। ल जाम। ए यो पो लैजाऊँ सानो ठुली, कस्तो मनपर्छ डट के यो गेम कहाँ राख्ने भाइ, कस्तो गह्रौँ पो हुँदो रहेछ होइन। के भन्छ डाट बोर्ड छ्या पढ्न नजाने गेम बोर्ड डाट बोर्ड भन्न नजाने नि के मनपर्छ भन्ने होइन। डाट बोर्ड। ओहो गुडियाहरू है। यो त बेकरी लाइन के हो यो? के हो बिस्कुट? बेकरी लाइन के लाने पर्सेन्ट त आज लिडर कस्तो, म त आज लिडरको मलाई पनि टेस्ट मन पर्न छोडेँ त्यहाँ, मिठो छैन क्या पहिला पहिला जस्तो। यहाँ मासु कति भन्दो रहेछ मासु चिकन। ओहो ओहो क्यारेटको क्यारेट अन्डा। अब यो अन्डा खोज्दा कहाँ हिँड्ने होइन, यहीँ किन्यो गाँठे अन्डा एउटा पनि छैन। ए पानी त 329 हो, 399 जस्तो लाग्यो त। ल पानी त कता गयो मेरो छोरीहरू? टोइलेट पेपर एउटा बोकेर जानुपर्छ कि क्या, अति भयो है। कतिवटा यो पहिला पहिला त यही चलाउँथ्यो कि 15 पाउन्ड रहेछ, 40 वटा लानु पर्ला जस्तो छ यही। के हो र? ल किन किन खानु मन लाग्यो?
एउटा प्याकेट दुईटा प्याक।
तिनवटा लैजानु पर्छ,
बिस्तारै बिस्तारै त्यसको माथि
दुईवटा उचाल्नु पर्छ।
हट्दैन, गाडीमा पनि ट्याक्कै हट्छ।
हार्पिक सस्तो छ के? ल अन्डा ए ल ल लुगा धुने साबुन त प्राइस चाहिँ रहेनछ, साबुन पो सिद्धिरहेको थियो होइन, धुनै पाएन क्या होइन।
हजुर किन तल राख्नु भएको?
अलिक ढिलो भयो, 10-15 मिनट घरबाट ढिलो भयो। यो भ्यानिस के यही त होला नि खै, कति सस्तो रहेछ क्या, जम्मा 8 पाउन्ड चाहिरहेको छ नि त। कतिवटालाई? 16 वटा कतिवटा छ? 6 6 कति 4वटा प्याक भनेपछि 5 पाउन्ड भन्छ, 5 चौको 20। ए सस्तो रहेछ भाइ। त्यही त होइन, एकचोटि भाइ कहिले काहीँ हो कि होइन, सस्तो त सस्तो रहेछ। बाहिर 6वटालाई 5 पाउन्डै भन्छ, यहाँ त ए सस्तो रहेछ कि जाम भयो। हे यही हो, मलाई त थाहै छैन, बुढोले लिनुहुन्थ्यो कि रे, यही होला खै।
सस्तो रहेछ कि लु कति चाहिन्छ होइन। कहिले कति भएछ अहिले? 8 पाउन्ड पो भएछ। लाने हो र? पहिला कति लान्थ्यो है छ्या। नलाई चाहिँ यस्तो महँगो। यहाँ पनि रहेछ 8 पाउन्ड। अफर रहेछ यो लैजाउँ न त। ए 8 पाउन्ड ए ठिकै छ। अफर गरेर पनि 8 पाउन्डहरू के ल भयो। त्यति नै हो है। ल क्लोज भयो। 12 पाउन्डको नि के लाने भयो ऱ्याप, गिफ्ट ऱ्याप पनि ठत्तेरिका। रिबनहरू पनि कति कति रहेछ सस्तोहरू 17 पाउन्ड 20 पाउन्ड। ऊ अनि के गर्ने त नि फुल लगाएर? अँ अहिले के गर्ने त? ए यो मिठाई त बाफरे। आएपछि केही लिएको थिएन, पानी मात्रै बोक्ने भनेको के गर्ने? यस्तै यस्तै हो, यस्तै हो पारा भन्ने जस्तो। मेरो बुढोको फेभरेट के काजु होइन, कस्तो खानुहुन्छ नि त। कति 17 भन्यो नि भयो 1 केजीको होइन। कति राम्रो क्या होइन, कसको त यस्तो सल्लाह कति राम्रो क्वान्टिटीको। ओहो के रहेछ? ए पिनट्स चिल्ली, ओहो कति रहेछ? 10 पाउन्डै रहेछ फेरि। ल हात्तेरिका खाना अर्डर गरेछ के। ओ बन्द हुने बेला भयो नि त। मजाले घुम्नै पाएन है राम्रोसँग। जम्मा कति 40 मिनट जति थियो होला टाइम, 8:30 बजे त बन्द। सानो मैया फेरि भोक लाग्यो भन्यो, अनि हतार हतारमा हाम्रो सपिङ त ल मेन कुरा त पानी हो कि लिन आएको, यो पनि थपियो, टोइलेट पेपर पनि लियो। बिस्तारै बोल्नु। भ्यानिस लिन गएको अघि चाहिँ कलरफुल कलरवाला रहेछ के, व्हाइट लाने के, व्हाइटको लागि म छिन्दैन नि त, व्हाइटको लागि सस्तो छ नि त। अस्ति त्यो त सानोलाई पनि 8 पाउन्ड कति हालेको, यहाँ त त्यत्रो ठुलोलाई 8 पाउन्ड के लगेर जाने भनेको। नो भ्याट रहेछ कि। कोही सामान त फेरि महँगै छ, कोही सामान फेरि सस्तो सस्तो छ है। ए पोर्स, ए ओट्स, पोर्स गरेर फेरि ओट्सलाई अन्त लेमन टी कति सस्तो है, धेरै भयो नि त भाइ। भुइँ
किन भाग्नु भएको होला? ए नु नचिचाउनु न। हामीले खाने चिकन 60 रहेछ त, प्याकेटमा मात्रै रहेछ। Chicken and bacon fillet. Mummy स्यान्डविचको लागि लैजा नि, ट्राई गर्नुको लागि। कति छ डेट? 24। कहाँ भाग्नुभयो? ए भेटाउनु भयो? अँ यो व्हाइटको लागि हो त्यो।
यो हो
अँ व्हाइट, अँ उयो व्हाइट लिएछ देख्नुभयो, क्रिस्टल व्हाइट हो, त्यहाँ हेर्नुपर्छ क्या।
खै म त देख्दै देखेन त, छि तल पो रहेछ। जुस लैजाउँ न यहाँ, लानु यहाँ त
यो लिएँ म, यो म लिइदिन्छु यो।
यो जुस के आइज त,
कहाँको उताको जुस देखाएर यता लिएर आउनु भएको
यो लाने, यो जुस के जुस कस्तो क्या मिलन पनि खान्छ कि भनेको कि मम्मीको लागि।
खै के हो र? ज्वाइँलाई मात्रै खै कुक I think. तर यो मिक्स्ड ओरेन्ज जुस हो कि मिक्स्ड हो यो?
यहाँ रहेछ नि त है।
ट्रपिकल कोला नि खान्न।
ए छोड्दै भयो अहिले
यो लिएको के
अब बाबु कहिले आउने हो?
यो? ए तर डेली खानुहुन्न यो।
के हो त्यो?
ए राखिदिनु पर्यो, स्यान्डविचमा हाल्ने हो क्या, तर बेकन रहेछ।
के हो त्यो? ए हामीले खानुपर्छ
यो खोल्दैन त। कति नै खान्छौँ स्यान्डविच हामीले?
यिनीहरूले खान्छ त।
ट्राई गर्नु पर्ला है। 24सम्म छ। 24 कति दिन छ अझै?
ए महिना
24 अक्टोबर, नोभेम्बर 24, अझै 10 दिन छ। खाइन्छ होला यति धेरै?
खान्न त।
राखिदिनु त।
टाइमै छैन नि त, हामी अलि ढिलो भयो, 8:30 बजीसम्म आइज। अँ सानो मैया लिन गयो नि 7 बजे छुट्टी, त्यही भएर के पस्नै आएको होइन। ए हात ड्राई गर्ने के। टन्टडा हाम्रो हटडग आयो है।
ड्रिङ्क्स, तर पिज्जा आइपुगेन। पिज्जा चाहिँ कुन खायो? म नि पेप्सी खानु पर्ला अब। खै आइस दुई तिनवटा फन्टा फेन्टा खानु पर्यो होइन? फेन्टा क्या फेन्टा। फेन्टा होइन? ल यसरी खाने हो नि त, यसरी। टन्टडा। खोइ सानो मैयाको हटडग। ए के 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 सस हो? केचप
मस्टर्ड र केचप हालेको मैले।
है?
Cheers.
के चाहिँ दिनु हजुर? फन्टा मस्टर्ड सस छ है त्यहाँ। मिठो छ यो मस्टर्ड सस,
म केचपसँग मिसाउँछु कि।
मिठो छ होला है मस्टर्ड। त्यो चाहिँ बार्बिक्यू के भएको मिठो है। यो त माग्री नै हो,
Margarita.
माग्री त हो। त्यो पिस त यस्तो काटेर दिन्न र, यत्रै हो र। हेर्नु यता च्यात्तो उता च्यात्तो, पिज्जाको हालत हेर्नु त यहाँ
Slowly झर्छ अहिले। मिठो त मिठो हुन्छ के अरे।
मिठो छ। चिज क्या मिठो है। ल भयो, बन्द भयो। 8 बजेर 47 भयो। ल गुराइ, ल म गुराइदिन्छु छ त, ल त नानु, म गुराइदिन्छु क्या। ल म गुराइदिन्छु ल त। अगाडि जानु बरु, अगाडि जान, अगाडि बढाउनु त तिमी। गई गई गई।
यता लेफ्ट कहाँ चाहिँ लानुको? यता।
ऊ त्यो गाडी चाहिँ ल गर्न, अगाडि जानु बरु, अगाडि अगाडि गयो।
म किन अगाडि जाने नि? म झर्छु त्यहाँबाट के गर्नु? ठिक छ कि पर्दैन हो। It's my life, it's now or never. It's my life, I can do what I want to do. Now or never. We'll be together. Girls, just want.
खै अहिले एउटा गाडी पनि छैन त।
ओइ ठोकी ठोकी ल, एक्सिडेन्ट एक्सिडेन्ट।
त्यस्तै हो। बिल धेरै आयो मम्मी, आज बिल धेरै आयो भन्दैछ कि। कसको पनि त्यस्तै हो।
छ यता बोल्नु नि।
बिजुसो आइसक्यो। भला बत्ती भला त। यो पो सही पायो कि स्लो कुकर भन्ने के, वार्म पनि गर्न मिल्ने, त्यहीँ पकाउन पनि मिल्ने। कस्तो हेरिरहेको थियो टिकटकमा एमाजोनमा, कि त 2.5 कि 3टा, मलाई 2.5 को हेर्नु मलाई, तर यो चाहिँ 2.4 लिटरको के। अन्डा त टोइलेट पेपरले अप्ठ्यारो चाहिँ फुट्यो कि के गरे अघि। ए कति छिटो अन गरिसकेको रहेछ होइन। यो कति राम्रो देखेको, देखेको छैन। ल भोलि बुढोले उता लानुहुन्छ। अब खै के रहेछ?
ओ 8 पिस पो रहेछ।
कुन कुन फ्लेभर हो र?
पर मात्रै फ्लेभर हुन्छ।
ए खै के रहेछ? क्रम्बरल्यान्ड के हो र त्यो? ए कस्टर्ड भएको। आमामामा।
Let's try. I think you have to put त्यो हालेर कति सेकेन्ड? 20 सेकेन्ड।
ल मेरो खुर्सानी है, अस्ति दुईटा टिप्यो, ऊ त्यो पनि पाक्न लाग्छ यो पनि है। ल खुर्सानी यस्तो भइरहेछ, नमरे हुन्थ्यो खुर्सानीको बोट। ल तिमी घर आइपुग्यो होइन? ओहो कति भयो म हेरेको हेरे हेरेको हेरे गरेको थिएँ, एमाजोन र टिकटकमा सेल लाग्छ कि सेल लाग्छ भनेर कि। अनि प्रत्यक्ष त उसमा हेरेको थिएँ, एउटा दोकानमा हेरेको थिएँ 1 लिटरको, 1 लिटरको त अलि सानो लाग्यो, अनि 3 लिटरको पनि छ कि एमाजोनमा 2.5 3को। अनि 2.5को त ठिक्क जस्तो लागेको थियो, 3 लिटर त अलिक ठुलो हुन्छ जस्तो लागिरहेको थियो। यो चाहिँ 2.4 लिटरको कि एउटाको होइन, 3टा छ मजाले। किन अब 3.5 लिटर ठुलो भयो भने फेरि ठाउँ पनि खान्छ नि त होइन। अब के मेन चाहिँ दाल र तरकारी होइन, दुईटामा अलिक ग्यादरिङ ठुलो हुँदाखेरि दुईटामा तरकारी राखेँ, एउटामा दाल होइन। ल मजाले 2.4ले त हुन्छ, नभए एउटा सब्जी मासु दाल होइन। ल स्टार्टर त अब चिसो चिसो खाइन्छ नि त होइन, मेन डिनरको लागि के। कस्तो हेरेको हेरेको गरेको थिएँ, ठ्याक्कै पाइहालेँ कि मैले त। लुजा सस्तो पनि, नत्र नि कति 50 घटी छैन नि यो 2 लिटर माथिको त। झन् अब परे राति भोलि ए च्यातै कि आगटे अब यहीँ राख्छु अहिले। बुढोले भाँडा मात्रै थुपारेछ थुपारेछ भन्नुहुन्छ, हामी छोरी मान्छेलाई फेरि यही हो नि त भाँडा होइन चाहिन्छ। 5वटा कि यो 5वटा होइन कि 4वटा जति लिएर आऊँ भनेको थियो, ट्रलीमा अलिक अटेन नि त, फेरि सामान पनि थप्दा थप्दा टेर भइहाल्यो तल होइन। फेरि भएपछि पुग्छ 5-6 महिना। हामी त यसो गाडीमा राख्छौँ, बाहिर जाँदा हुन्छ, घरमा बस्दा त खान्नौँ के, तर यसो गेस्टहरू आउँदाखेरि अनि अब बुढोले गाडीमा लानुहुन्छ, बाहिर जाँदा खान्छौँ के। फ्रोजन के पनि छैन है। ए यहाँ फ्रोजन, ए छोरीहरू यो ना यो फ्रोजन होइन र, यो नानु यो माथि राख्ने केमा हो? ए आमा के यो ब्राउन छि हार्गो हार्गाउँ।
Okay, literally 20 seconds.
ल डिमसम पो रहेछ के। Fresh plum and juicy prawn pieces delicately wrap in light dumpling pastry. Hello वा ढोगेरै बसेछ घाँटे, कतिखेर खाम भयो क्या हो?
20 सेकेन्ड मात्र भन्थ्यो कि त्यो भएर।
20 सेकेन्ड मात्रै? अबे यो के हो नि 20 सेकेन्डमा पनि पाक्यो?
हाइटमा राखेको। You can smell it. अझै साह्रो छ कि साह्रो हुन्छ नानी?
यो त सानो
अझै गर, अझै गर।
यसो हो।
या तात्तै हो क्या।
यो मेरो बुढोको प्वाइन्ट हो कि मोटाउनु भएको छ प्वाइन्ट, पहिलाको पुरानो प्वाइन्टहरू फिटै भएको छैन कि। ल यहाँ चाहिँ 5वटा साडी छ क्या, अस्ति साउथहरू फल्स लिएर आएको, अब फल्स हाल्नु पर्यो, अब पार्टी पार्टी छ होइन। ल अब यो महिनाको 29 तारिक पनि छ होइन। अब जब पुरी राति तब पुरी ताती भने जस्तै अब फल्स हाल्ने हो क्या, 500मै हालेर राख्छु। मेरो छोरीले के खोजेछ कि त्यहाँ। ए यो त फट्टे छ होइन, मासु ढेँडो भए जस्तो छ। यो चाहिँ 50वटा है, 40 56वटा यो होइन, 50 50 106वटा बन्यो कि है, 1 किलो मिन्सको होइन। यो चाहिँ फ्रोजन गरेको छैन कि है, 106वटा भनेपछि है जम्मा 1 किलोको 106वटा।
एक छाक मेरो परिवार चारजनालाई। जिपलक पनि ठ्याक्क पुग्यो कि है, ठुलोमा सानो पनि सिद्धिरहेछ, यो पनि ठ्याक्कै पुग्यो भाइ। दुइटा ब्याग रहेछ जम्मा। यो पनि किन्नुपर्छ। के भन्छ भनेको कि
Creme brulee ऊ पाएको छैन क्या हजुरको नि,
यसो गर्दा चाहिँ प्यारा बगेछ त।
अझै हिट पुगेन क्या, आगो चाहिन्छ क्या।
कस्तो थाहा छ के देखेको छ?
कस्तो मिठो हो।
Condensed milk.
के देखाउनु त?
मिल्क टार्टको टेस्ट आएको छैन त नि मम्मी?
म चिज जस्तो लाग्यो।
हा मम्मी, मिल्क टार्टको टेस्ट के?
मिल्टारको हङकङको जस्तो।
आया।
त्यस्तै किलो हुन्छ ल भयो।
No.
ए म त खाएँ भन्नै बिर्सेछु। भयो।
Thank you for watching.
This is our Friday.
खिचिदिएको ल
It's my
भयो।
life. It's now or never.